विजय बाबु, तपाईमा डेमो देखाउने अहिले पनि त्यो अहङ्कार वा त्यो ऊ छ भने मलाई 9841417095 मा सम्पर्क गर्नुहोस्। विजयजीको यहाँ नम्बर लागिरहेको छ विजय बाबुको।
याद राख्नुहोस्, कोभिडको बेलामा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल टेलिकम
ल ट्राई वान सेकेन्ड, अर्को नम्बरबाट तपाईँकोबाट गरौँ।
समयपछि पुनः प्रयास गर्नुहोला।
त्यो दिन सेतो दिन हो।
Sorry, subscriber you have dialed is not
ल विजय साई बाबुको यहाँ रेग्मीजीबाट प्राप्त भएको अर्को नम्बरबाट फोन जाँदैछ।
तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्। रिपोर्ट नेगेटिभ आए पनि अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्।
फोन त लागिरहेको छ हैन?
वा एभाइलेबल हुन चाहनुहुन्न, टेलिकमको युवतीलाई सल्लाह दिन लगाउनु भएको छ।
गर्न कहिले नभुल्नुहोस्। याद राख्नुहोस्, कोभिडको बेलामा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सत्ता। याद गर्नुहोला।
विजयलाई खोजेको कोरोनाको म्यासेज मात्रै पठायो र उहाँ यति चतुर यति बाठो चाचा चुचु गर्दा पनि मान्छेले पत्याइदिने ऊ गर्नुभएको छ। अब अहिले त उहाँको I have a divine power भनेर प्रचार पो गर्नुभएको छ। यहाँ काली माताका भक्तहरू दुर्वासा भइसकेछन्।
दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग पुण्य गौतम सर जोडिनु भएको छ। एक वर्ष अगाडि निकै चर्चामा आएका विजय साई, जसले आफूलाई मेमोरी किङ भनेर बताउने गर्थे र त्यसको खुलेर विरोध गर्दै आउनु भएको थियो पुण्य सरले, र एकाएक अहिले विजय सर करिब करिब फेक जस्तो प्रमाणित भइरहँदा अहिले विभिन्न किसिमका मानिसहरूले पुण्य सरलाई मेरो यति पैसा खायो, यसरी खायो भन्ने तरिकाले मेसेजहरू पठाउन थालेका छन्। विजय साईले ठगेको कुराहरू उहाँ समक्ष आइरहेको छ। सँगसँगै नेल्सन डेलिसको एउटा भिडियो आइसकेपछि नेपालकै बेइज्जत गर्यो विजय साईले भन्ने चर्चाहरू भइरहँदा नेल्सन डेलिससँग पनि उहाँको सम्पर्क भएको छ, केही मेसेज पनि आएको छ उहाँलाई। यो विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ म पुण्य सरलाई स्वागत गर्दछु।
Thank you so much. You know very well, he is not only cheater, he is also a scammer, also a fraud person. Vijay Sai proved himself as a cheater.
ठिक छ, यो विषयमा पछि कुराकानी गर्छौँ। तपाईँलाई जस्तो यो मान्छेहरूले ठग्यो भन्ने कुराहरू आएको छ नि, 3 नम्बरहरूमा एकचोटि डायल गरौँ अनि फर्दर कुराकानी गरौँला।
त्यो गरौँ। मलाई केही साथीहरूले यहाँ तारन्तार म्यासेज गरेर हामी ठगियौँ, थाङ्नामा सुत्यौँ, तपाईँले तिनजना मान्छेको यो लेटेस्ट नम्बर हो, त्यसमा फोन गरिदिनु होला भन्नुभएको छ र म अब फोन गर्दैछु। पहिला सुरुवात कोबाट गरौँ? तिनजना हुनुहुन्छ त्यो पैसा कलेक्सन गर्ने ग्रुप, जहाँ चाहिँ उनीहरूले ग्रुपै बनाएर पैसा सङ्कलन गर्थे। एकजना विजय साई बाबु हुनुहुन्छ, अर्को ओम प्रकाश भन्ने एकजना रेग्मी भन्ने हुनुहुन्छ र अर्को हुनुहुँदो रहेछ यो उहाँको नाम अर्को ओम प्रकाश पुष्कर। ल म उहाँलाई फोन गर्दैछु। पहिला विजय साईलाई फोन गरौँ है त।
ल,
ल ल विजय साई बाबुलाई फोन लागेको छ, हेरौँ उहाँ के भन्नुहुन्छ।
उहाँ त अफिसै छाडेर भाग्नुभयो भन्ने कुरा आएको छ, कहाँ हुनुहुन्छ यसो सम्पर्क?
फोन त भाग्दैन नि त,
ल
लाउडमै लगाएको छु।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not on.
Make a call once again.
Okay,
Vijay Sai जत्तिकै रहस्यमय छ यो कल पनि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले
र यसमा अब सम्पर्क नहुने गरी राखिएको रहेछ। अर्को कल हामी गरौँ है त फटाफट।
अब चाहिँ ठगहरूको कल गरौँ।
अब ठग भनेर हामीले घोषणा गर्नु हुँदैन, किनभने यो घोषणा गर्ने जिम्मेवारी अदालतको, सम्मानित अदालत। तर उहाँहरूलाई
ठग भनिएकाहरू जस्तो पीडितहरूले भन्नुभयो नि,
पैसा उठाएका कलेक्टरहरू यिनीहरू नै हुन् जसले पैसा उठाएका थिए। अब म एकजना ओम प्रकाशजीलाई गर्दैछु।
फोन लागेको छ।
लाग्यो है के
तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई।
हेलो, ओम प्रकाशजी बोल्नुभयो?
हेलो हेलो,
हजुर, ओम प्रकाशजी बोल्नुभयो?
हजुर हजुर,
म पुण्य गौतम बोलेँ।
को भन्नुभयो?
म पुण्य गौतम बोलेँ होइन।
हजुर हजुर,
यहाँ धेरै साथीहरूले चाहिँ तपाईँहरूले योग सिकाउँछु भनेर विजय साई बाबु तपाईँहरूले फीहरू लिनुभएको थियो, योग सिकाउनु भएन, मेमोरी ट्रेनिङ दिनु भएन भनिरहनु भएको थियो, के हो कुरा?
के भन्नुभयो सर, एकचोटि फेरि भन्नुहोस् त, म ल रोकेँ हजुरको कुरा सुने, भन्नुहोस् त।
ल, तपाईँ ओम प्रकाशजी हुनुहुन्छ, धेरै मान्छेले मलाई तपाईँको नम्बर टिपाएर एकचोटि कुरा गरिदिनुहोस्, हामीले विजय साई बाबु मार्फत योग सिक्ने अनि त्यसपछि मेमोरी ट्रेनिङ लिने, हामी पनि मेमोरी च्याम्पियन बन्ने भनेर उहाँहरूले तपाईँ मार्फत तपाईँले पैसा कलेक्सन गर्नुभयो, तपाईँ र हाम्रो अर्को साथीले पुष्करजीले, र तर अहिलेसम्म हामीले ट्रेनिङ पनि पाएनौँ, हाम्रो पैसा पनि आएन भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब त्यो के हो भन्दा सर, अहिले हामीले पैसा नदिने अनि ट्रेनिङ पनि नदिने भनेको कुरा होइन। अब हामीले लगत्तै यो लकडाउनको कारण, किनकि सुर्खेतमा 7 गतेसम्म लकडाउन थियो सर। लकडाउन भएको कारणले हामीले 10 गतेबाट क्लास सञ्चालन गर्ने तयारीमा हामी सुर्खेत आएको थियौँ 1-2 गते, तर 2 गते लकडाउन खुलेन, 7 गते खुल्छ भन्ने कुरा भयो सर।
हजुर,
अब 7 गते पनि लकडाउन नखुल्दाखेरिमा अनि क्लास ढिलो भएको सर। अब क्लास केही दिनमा हुन्छ, जो 15-20 गतेको आसपासमा चाहिँ क्लास हुन्छ सर।
विजय शाहीले मेमोरी ट्रेनिङ गराउन सक्छ जस्तो लाग्छ,
यसो गरौँ न, एकचोटि तपाईँले छेउमा रहेको विजय साईजीलाई दिनु त, म हेलो भन्छु।
विजय साई हुनुहुन्न सर, म अलिकति बाहिर निस्केको छु कि
तपाईँ कहाँ हुनुहुन्छ राइट now?
म चाहिँ सुर्खेतमै छु, तर भामघाट भन्ने ठाउँमा छु सर।
विजयजी कहाँ हुनुहुन्छ?
अहिले
विजय बाबु
पनि सुर्खेतै हुनुहुन्छ सर।
ए सुर्खेतमै हुनुहुन्छ?
हजुर, अस्ति कुरा भएको थियो, उहाँ पनि अब त्यही प्रेसरले गर्दा पुरै हुन पाएको छैन। अनि त्यो भएको हुनाले अब क्लास, अब उहाँले क्लासै लिन चाहन्न भन्नुहुन्छ भने पनि उहाँको मनी ब्याग हुन्छ। अनि होइन म क्लास लिन्छु भन्यो भने नि त्यही 20 गतेको आसपासमा क्लास हुन्छ, उहाँहरूको चोइस हो सर।
सायद आज नेल्सनको अर्को भिडियो आउला। If you don't mind, he proved himself as a scammer भनेर अहिले इन्टरनेसनल मिडियामा आइरहेको छ। त्यसकारण उहाँले के आफै अब त्यो अवस्थामा हुनुहुन्छ, उहाँले अरूलाई मेमोरी च्याम्पियन बनाउन सक्नुहुन्छ विजय बाबुले? Do you believe?
अब सक्ने भनेर चाहिँ सुरु गर्नुभएको सर, सक्दै नसक्ने भए त किन यत्रो नाटक गर्न आवश्यक थियो र।
हजुर,
अब त्यो भएको हुनाले हेरौँ न, प्रतीक्षा गर्नु, 20 गते पास हुन्छ। अब 20 गते अब लकडाउन सायद खुल्ला जस्तो भइसक्यो, अनि खुल्यो भनेपछि त्यसपछि के हुन्छ रिजल्ट हेर्नुहोस् न है सर एकपल्ट।
ल विदाउट एनी हेजिटेसन तपाईँले एकदम प्रष्ट भन्नुहोस्, यदि उहाँहरूले अब ट्रेनिङ लिन चाहनु भएन वा तपाईँहरूले सिकाउनु भएन भने तपाईँहरूले अनेस्टली त्यो कलेक्सन गरेको मनी पैसा फिर्ता दिनुहुन्छ त?
100% 101% रिजल्ट पाउनुहुन्छ क्या उहाँले। उहाँलाई सन्तुष्टि
10 भन्दा 100% भन्दा माथि कुरो गर्नुभयो। तपाईँहरूले अहिलेसम्म कति पैसा चाहिँ त्यहाँबाट सुर्खेतबाट, नेपालगञ्जबाट, धनगढीबाट उठाउनु भएको छ, कतिजनाको?
हाम्रो 140 जनाको उठेको छ सर।
तर यहाँ त 900को हल्ला आउँछ, धनगढी नेपालगञ्ज यो कुरा आउँछ, के हो यसको रियालिटी?
त्यो 900 चाहिँ रियालिटी होइन। अब हजुरले कसले भन्यो त्यो 900को डिटेल उसैसँग माग्नुहोस्।
हजुर,
हामीसँग भएको 140 जनाको मात्रै हो सर।
अनि नेपालगञ्ज र धनगढीमा,
140 बाहिरको साथीहरू पनि हुनुहुन्छ होला, कोही धनगढीको हुनुहुन्छ होला, कोही पूर्वतिरको हुनुहुन्छ होला।
अनि नेपालगञ्ज धनगढीबाट त रसिदै पठाइदिएको छ।
भएको छ हामीलाई क्यास तिरेको 140 जना हुनुहुन्छ सर। ट्याक्कै
सुन्नु न, नेपालगञ्ज र धनगढीबाट यहाँ केही रसिद आएको छ?
अफिसमा आएर अनलाइनको मार्फतबाट क्यास तिरेको चाहिँ 140 जना हुनुहुन्छ सर ट्याक्कै है।
तपाईँले पैसा बुझेको होला।
तपाईँकै नाममा पेमेन्ट गरेको नेपालगञ्ज र धनगढीको पनि यहाँ रसिद हामीलाई प्रभु मनी ट्रान्सफरबाट त्यो रसिद आएको छ।
छ सर, छ। बाहिर कोहीले मेरै नाममा पनि ट्रान्सफर गरेको छ, अथवा पुष्प सरकै नाममा पनि गरेको छ, अथवा ब्याङ्ककै एकाउन्टमा पनि गरेको छ, तर सबै गर्दा हामीसँग 140 जनाहरू हुनुहुन्छ अहिले
होइन, ठिक छ। अब कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, अब तपाईँहरू पब्लिकसँग रेस्पोन्सिबल हुनुहोस्। हामी तपाईँहरूको विरोधी होइन, सत्य तथ्य भोइस तपाईँको पनि यथार्थ हामीले ल्याइदिएका छौँ।
सर। अब तपाईँले पनि एकचोटि 900 जनाले भन्यो भने
एकचोटि तपाईँले प्लिज काइन्डली एउटा हेल्प गर्नुहोस्, पुष्करजीलाई दिनु त एकचोटि फोन।
पुष्कलजी अनि सर अनि सबैदेखि म अलिकति बाहिर छु कि सर, आफ्नै कामले गर्दा म अलिकति बाहिर छु। त्यो भएको हुनाले एकचोटि पुष्करजी पनि उतै सुर्खेतमै हुनुहुन्छ, म अलिक सुर्खेतको पश्चिम एरियातिर गएको छु सर आफ्नै कामले।
ओके,
त्यो भएको हुनाले त्यहाँ भएको डिटेल सोध्नुहोस् न, अरू पनि केही छ भनेपछि म जानकारी दिन्छु नि त सर।
ल तपाईँ मार्फत संसारभरि यो भोइस सबैले सुनिरहनु भएको छ। तपाईँले I believe तपाईँले अनेस्टली बोल्नुभएको छ। ओके,
हजुर हजुर हजुर।
thank you.
ठिक छ, अरू केही छ भनेपछि भन्नुहोस् सर।
होइन, छैन, कुनै पनि जिज्ञासा छैन, धन्यवाद। अब यही कुराहरू राख्नु थियो र विजय साई बाबुलाई चाहिँ मसँग सम्पर्क गर्न भनिदिनु होला।
अथवा सम्पर्क लाग्ने नम्बर दिनुहोस् भन्नु त, कुन नम्बरमा लाग्छ?
ए अनि ल ठिक छ सर। अनि
कुन नम्बरमा हामीसँग यो 9845 वाला छ, कुन नम्बरमा सम्पर्कमा हुनुहुन्छ उहाँ?
को सर?
9865 वाला नम्बर छ विजय बाबुको, त्यही हो?
त्योभन्दा पनि नम्बर उहाँको अर्कै छ, नम्बर मसँग पनि कुरै भएको छैन।
नम्बर मलाई दिउ त please, please, may I get his number?
98 492
98 कति?
492।
492
98 492
764 67
764 67 64 67।
67।
Okay, thank you so much.
ठिक छ सर। अब त्यो भएको हुनाले धेरै किसिमले अब मैले हेर्न पाएको थिएँ अलिअलि, अब हजुरले चाहिँ गर्नुभएको धेरैजना साथीहरूले त्यो भए नभएको भन्नुभएको छ होइन, त्यो यथार्थ बुझेर
ल यसो गरौँ, तपाईँलाई मैले धन्यवाद दिएँ र फोन राखेँ, thank you.
हस्।
ल पुण्य सर, जस्तो भर्खरै विजय साईको नयाँ नम्बर पाउनुभयो, एकचोटि यसमा ट्राई गरौँ है, के कुरा आउँछ, त्यसपछि यसमा लाग्छ लाग्दैन फर्दर कुरा गरौँ।
अर्को नम्बर, ओके let's try. यसमा 98,
रारो लाग्दैन त्यसमा?
के मेरो मोबाइलै ह्याङ भएर, जस्ट अ मिनट है,
ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, खाँसी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध
एकछिन एकछिन एकछिन।
यसमा बोल्नु, यसमा बोल्नु
हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड-19को परीक्षण गर्नुहोस्।
लागिरहेछ कि?
हजुर जङ्गलभित्र आउनु न, भण्डारखाल,
परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्।
जङ्गलभित्र भण्डारखाल
रिपोर्ट नेगेटिभ आयो भने अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्।
भित्र के त्यो चौरभित्र देख्नुहुन्छ यहाँ,
साथै मास्क लगाउन, साबुन पानीले मिची मिची हात धुन वा सेनिटाइजर
त्यही नम्बर
ल आउनु।
प्रयोग गर्न र भौतिक दूरी कायम गर्न
विजयको नम्बर
विजयजीको यहाँ नम्बर लागिरहेको छ विजय बाबुको।
नभुल्नुहोस्। याद राख्नुहोस्, कोभिडको बेलामा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल टेलिकम
जाँच गर्नुहोला।
ल ट्राई वान सेकेन्ड, अर्को नम्बरबाट तपाईँकोबाट गरौँ।
केही समयपछि पुनः प्रयास गर्नुहोला।
त्यो दिनु, सेतो दिनु होला।
Sorry, subscriber you have dialed is not
ल विजय साई बाबुको यहाँ रेग्मीजीबाट प्राप्त भएको अर्को नम्बरबाट फोन जाँदैछ।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, खाँसी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड-19को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्। रिपोर्ट नेगेटिभ आए पनि अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्।
फोन त लागिरहेको छ होइन?
साथै मास्क लगाउन,
उहाँ एभाइलेबल हुन चाहनुहुन्न, टेलिकमको युवतीलाई सल्लाह दिन लगाउनु भएको छ।
प्रयोग गर्न र कायम गर्न कहिले नभुल्नुहोस्। याद राख्नुहोस्, कोभिडको बेलामा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सत्ता। जाँच गर्नुहोला।
विजयलाई खोजेको कोरोनाको म्यासेज मात्रै पठायो। अब अर्को एउटा कल गर्ने कि सिमिलर भोइस हो
ल एकचोटि एउटा कल गरौँ अब, अनि त्यसपछि फर्दर कुराकानी गरौँ।
कसलाई?
अर्को त्यही पुष्कल कि के भन्नेलाई ल।
उहाँलाई गरौँ है।
त्यसपछि नेल्सन डेलीसँग तपाईँको कुराकानी के भयो त्यो हामी बुझ्छौँ।
ल ल यसलाई ब्याक कसरी?
कुन कुन हो?
ओम प्रकाश भयो,
यो त होइन, ठगी होइन, यो होइन, यो होइन, यो अर्कै हो।
होइन अर्को नम्बर छ यहाँ,
टिप्नु त
अर्को 9869 वाला हेर्नु त, 69 9869
कति रे?
9869 65
9869 665 52।
65 52 77।
ए यो सेभै गरेर हिँड्छ। 9869655277 होइन? के नाम रे?
पुष्कर शर्मा।
ल पुष्कर, ल गर्नु भने यत्तिकै
ल पुष्कर शर्मालाई फोन गएको छ। अब
लाउडमा राख्नु त।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, खाँसी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्।
सर यो नम्बर कल गरेर मान्छे यहाँ ल्याउनु न।
परीक्षणको नतिजा अगावै।
ए परेन परेन। हेलो हेलो,
हेलो हजुर।
नमस्कार है, नमस्कार। तपाईँ पुष्करजी बोल्नुभयो होइन? हेलो, तपाईँ पुष्कर शर्मा बोल्नुभयो होइन?
पुष्कर शर्मा हो, पुष्कर शर्माको म टिचर हो, टिचर गुरु।
ए तपाईँ गुरु बोल्नुभयो। म पुण्य गौतम बोलेँ काठमाडौँदेखि होइन। पुष्करजी हुनुहुन्न?
हजुर
उहाँ हुनुहुन्न?
को
पुष्करजी, पुष्कर।
ए पुष्कर चाहिँ कहाँ गएका छ अहिले? मसँग छ सर होइन, म उसको पुष्करको गुरु हो भन्नुहोस्।
होइन, अब गुरुसँग भन्दा नि चेलासँगै यहाँ कुराकानी गर्नु छ। अब यहाँ हामीलाई चाहिँ उहाँको नम्बर सेन्ड गरेर धेरै मानिसहरूले रोइ कराई गरेर एकचोटि कुरा गराइदिनुहोस्। हामीले मेमोरी ट्रेनिङ पनि पाएनौँ, योग पनि सिक्न पाएनौँ, पैसा त्यत्तिकै फस्यो हाम्रो, कि पैसा फिर्ता हुनु पर्यो कि सिकाउनु पर्यो भनिरहनु भएको छ क्या विजय साई बाबुको लागि।
म विजयलाई पढाएको शिक्षक हुने सर होइन, म पनि अब तपाईँको अस्ति कालीजग्गा भर्खरै झरेँ कि, अनि अस्ति तपाईँ काठमाडौँ गएर थिएँ, काठमाडौँ विजयलाई
ए सायद तपाईँ त्यही टिचर हो जसले इन्द्रेणीमा चाहिँ विजय साई कालीकोटकै सबभन्दा राम्रो अङ्ग्रेजी बोल्ने विद्यार्थी हुन् भनेर भन्नुभएको थियो, सायद तपाईँ नै हो।
हो म सर, मैले अब त्यो अरू विषयभन्दा अलिक इङ्ग्लिसमा ठिकै हो नि त। तपाईँको घाँस काट्ने ढुङ्गी चलाउने मान्छेहरूले तपाईँको कतिको शिक्षण
जे होस् तपाईँको उच्च मूल्याङ्कन प्रशंसित छ। ल अब विजय साई बाबु कहाँ हुनुहुन्छ अहिले?
त्यही त म पनि खोजिरहेको छु सर। अहिले अब मलाई मेरै नम्बर पनि गएको छैन। अस्ति तपाईँको अरू दिन अब एकदम एक्कासी कमजोर भइरहेको छ, बाटो के पनि एकदम यङ कमजोर भएको छ होइन। अस्ति एकचोटि भेट्दा चाहिँ अस्ति नै लगभग एक दुई हप्ता अगाडि होइन, अनि मैले भेट्दाखेरि तपाईँको अब सर के गर्ने
हजुर यस्तो गरौँ न, उहाँ अन्तर्ध्यान हुनुहुन्छ, तपाईँलाई मिडिया मार्फत सबैले सुनिरहनु भएको छ। अब उहाँ विजय साई बाबुको दर्शन पाऊँ, फोन पनि उठ्दैन, त्यसकारण हामी दुधको दुध पानीको पानी उहाँ मार्फतै छुट्टियोस्। स्ट्याटस लेख्नु भएको छ, उहाँ अहिले कहाँ हुनुहुन्छ भन्ने तपाईँलाई सूचना छ।
त्यही सूचनाको लागि दिल्लीबाट नै मलाई फोन आएको खोजिरहेको छ, सम्पर्कमा भेटाउँला। अब मैले पनि तपाईँको अस्ति
भनेपछि शिक्षकले खोज्दा पनि विद्यार्थी फेला पर्नु भएन, उत्कृष्ट अङ्ग्रेजीवाला विद्यार्थी विजय साई। हजुर
मैले के रहेछ कसो रहेछ भन्दाखेरि 40 45 लाख।
ल, अब उहाँसँगको संवादको बिचैमा डिस्कनेक्सन भएको छ।
हस्,
अब हामी पोइन्टमा जाउँ, किनभने आखिर जति कुरो गरे पनि विजय साई र उहाँसँग जोडिएका एक मान्छे, अर्को एकजना पुष्कर फेला पर्न अब मुस्किल भयो, किनभने सायद उहाँले आफ्नो फोन विजयको टिचर भनेर दिनुभयो। यो पनि हुनसक्छ कि उहाँहरू एकै ठाउँ हुनुहुन्छ र उहाँहरू सम्पर्कमा आउनु भएन, यो पनि सम्भव छ। त्यहाँ विजय साई पनि हुन सक्नुहुन्छ।
जस्तो पुण्य सर तपाईँले अघि विभिन्न ठग उहाँहरूले पीडितहरूले ठग भन्नुभएको मानिसहरूको लागि कल गर्नुभयो होइन, कहाँ कहाँबाट हुनुहुन्थ्यो पीडितहरू चाहिँ, के भन्नुभयो उहाँहरूले?
पीडितहरू भनेको भोइस पनि आइसकेको छ सबैतिर।
हजुर,
नेपालगञ्जमा पनि हुनुहुन्छ, त्यसपछि धनगढीमा पनि हुनुहुन्छ, सुर्खेतमा पनि हुनुहुन्छ, धनकुटादेखि धनगढीसम्म, स्याङ्जादेखि झापासम्म भएको सम्भावना प्रबल भयो। धेरै मानिसहरू काठमाडौँमा त अब सबै जिल्लाका मानिसहरू बस्नुहुन्छ, काठमाडौँमा पनि धेरै हुनुहुन्छ। र उहाँले जुन घरमा अब उहाँ रुङ्न बस्नुभएको थियो कि घर कुर्न बस्नुभएको थियो कि भनेर हामीले भनेका थियौँ, उपहारै पो आयो कि भनेको पीडितहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, उहाँले तेज रफ्तारमा सायद तपाईँहरूले नबोलेको भए विनोद चौधरी पछिको नेपालको धनी उहाँ नै हुनुहुन्थ्यो होला, यसरी पैसा कलेक्सन गर्नुभएको थियो कि त्यस्तो घर किन्न पनि उहाँलाई समस्या छैन भन्नुहुन्थ्यो। अब सच्चाइ के हो बाहिर आओस्। विजय बाबु, हिजो तपाईँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, एउटा कुरोमा तपाईँलाई धन्यवाद दिएँ है, कमसेकम तपाईँले 200-300, 150 कि 200 मान्छेको पैसा मैले लिएको छु भन्नुभयो, तर 140 को भन्नुभएको छ।
104।
अब सङ्ख्या बढाउँदै 900 1000 पनि पुगोस्, म यो चाहन्छु, सबैको कुरा स्वीकारियोस्। र उहाँले त्यो कुरा स्वीकार गरिसकेपछि अब आफै त महादेव उत्तानो टाङ कसले देला वर, आफैले कहाँबाट सिक्ने हो? बिचरा ती भाइ बहिनीहरूलाई पद्मासन योगासन भन्दै कहिले उँधो मुन्टो गरेर टाउको टेकाएर, कहिले शीर्षासन गरेर उहाँले योग सिकाउनु भएको छ। जिउ दुखेर एक हप्तासम्म मालिस गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँले अब चाचा चुचु शैलीमा अब फर्मुला पनि सिकाउन सक्नुहुन्न। उहाँले बढीमा मुला खेती चाहिँ राम्रो सिकाउनुहुन्छ कि जस्तो मलाई लाग्छ।
जस्तो अघि तपाईँले ठग भनेकाहरूसँग कुराकानी गर्नुभयो भने उहाँहरूको कुराकानी सुनेर चाहिँ तपाईँलाई चाहिँ के लाग्यो?
I feel so sad, किनभने वास्तवमा
तपाईँलाई अझै पनि विश्वास छ र विजय शाहीले फर्मुला सिकाउला भनेर?
होइन, अब सिक्नेले त्यति मात्रै सिक्न पाए पनि हुन्थ्यो भनिदिएँ भने त विश्वास गर्नु पऱ्यो नि त। जस्तो विजयले जे सिकाउँछ नि त्यही फर्मुला हो भन्ठाने त खेल खत्तम टाइपले पनि हुनसक्छ। तर म एउटा कुरा के भन्छु भने यति दिनभित्र तपाईँलाई अङ्ग्रेजी बोल्न सिकाइदिन्छु, मेमोरी च्याम्पियन बन्न सिकाइदिन्छु, लोकसेवाको अधिकृत निकाल्नुहुन्छ। अब हुँदा हुँदा लोकसेवामा अधिकृत बन्न ब्याचलर पनि चाहिँदैन, इन्टरमिडिएट +2 भए पनि म मेरो टेक्निक सिकेपछि हुन्छ भनेर पत्याउने मान्छे पनि रहेछन् के। यहाँ एकजना बाबुले मलाई फोन गर्नुभयो, मैले +2 गर्दैछु दाइ, उहाँले त मलाई अधिकृत बन्छस् भनेर सिकाउनु भएको भनेर। अब भयो त उही हाम्रो चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला, सुनाम धन्य ऋषि धमलाले मैले मिन भवन क्याम्पस हो कि शङ्करदेवबाट आइए गरेको भनेर भन्नुभएको थियो, जहाँ ह्युमानिटिज नै छैन, त्यस्तै कुरो। अब यसरी विश्वास गरिदिने मान्छे पनि थिए र नेल्सन डेलिस खुद थाङ्नामा सुत्नुभयो, अहिले रियलाइज गर्नुभएको छ उहाँले। मसँग बिहान कुराकानी पनि भयो र उहाँले तपाईँलाई होइन, उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने अब उहाँले एउटा म्यासेज दिनुभएको छ कि उहाँ छिटोभन्दा छिटो नेपाल आउँदै हुनुहुन्छ अरे र हामीसँग भेटघाट गर्छु भन्नुभएको छ र म्यासेजै सुनाइदिउँ।
के भन्नुभयो तपाईँलाई त्यो कुराकानीमा? म्यासेज देखाइदिउँ अलिकता अनि फर्दर कुराकानी बताउँला।
अब उहाँको एउटा भिडियो आउँदैछ है, I got scammed by Bijay Shahi भनेर त्यो टाइटलमा एउटा भिडियो पनि आउँदै रहेछ। अब त्यो भिडियो यति एक्साइटेड भएर मान्छे हेर्नेवाला छन् कि अहिले भिडियो 8 घन्टापछि पब्लिस हुन्छ भनेको प्रिमियरमा राखेको 300 जना वेटिङमा रहेछन् वाचिङको लागि। त्यस्तो खालको म्यासिभ प्रतीक्षा छ। उहाँको अर्को एउटा मिलियन भ्युज गएको छ, मलाई पनि बेस बनाइएको छ।
One of the waiters तपाईँ नै होला नि त्यसो भए वेटिङ लिस्टको त।
सायद त्यो म्यासेज म तपाईँलाई पढेर मेरो त्यो प्लिज नम्बर फोन दिनु त मेरो। ए होइन, रङ्गिन सरसँग छ त्यो म्यासेज।
होइन, मेसेज भयो भने नेल्सन डेलिस देखिँदैन, त्यसमा हुँदैन कि त्यो, तपाईँकोमा त नामै आउँदैन नि, नेल्सन डेलिस देखिनु पऱ्यो नि स्क्रिनमा।
ए कसले उठाइरहेछ?
खोइ कहाँ गयो? माग्नु अब त्यो कुराकानी गरेर अनि
यता मच्छरले यहाँ हैरान पारेर फेरि मार्ने भइसक्यो।
टिकटक बन्न सक्छ, खिचिराख्नु पर्छ।
कसले उठाइरहेछ फोन? ए ल्याउनु।
त्यति धेरै कुरा आएपछि नि ल धेरै कुरा।
ल, मिस्टर नेल्सन डेलिसले म्यासेज छोड्नु भएको छ। मसँग लामो कुराकानी भयो। I will visit Nepal once again after 5 month भनेर उहाँले म्यासेज दिनुभएको छ। All of Nepalese media person, I would like to express my gratitude for them भनेर पनि भन्नुभएको छ। र उहाँले यहाँ के भन्नुभएको छ भने मसँग लामो कुराकानीको मजबुन त म तपाईँलाई उ गरौँला। उहाँ पश्चातापमा हुनुहुन्छ। उहाँले के सोच्नु भएको रहेछ भने यदि मैले उहाँलाई भनेको थिएँ if I was there situation would have been different Mister Delis भनेर भनेको थिएँ। Yes I do agree with you भन्नुभएको छ। र यहाँ चाहिँ उहाँले के लेख्नु भएको छ भने फरक हुन्थ्यो।
भनेपछि तपाईँ भएको भए अलिकति वातावरण अथवा स्थिति फरक हुन्थ्यो भनेको थियो।
र जनक सर, यो रेस्पोन्सिबिलिटी तपाईँको काँधमा आफ्टर 5 मन्थ आउन सक्छ कि उहाँ र मेरो एउटै फ्रेममा इन्टरभ्यू लिनुहुनेछ तपाईँले, त्यो वेटिङ गरौँ।
हो, त्यो हामी वेटिङ गर्छौँ।
र यहाँ मेरो म म्यासेज पढेर सुनाउँछु। हाई मिस्टर गौतम, यो मिस्टर गौतम भने अरू कोही नभएर मै गौतम हुँ। Hi Mister Gautam, it was nice talking to you, something came up on my way भनेर उहाँले भन्नुभएको छ। So the phone got disconnected, I apologize and I will reach out to you again as भनेर ब्ला ब्ला ब्ला।
ल भनेपछि यो भनेको चाहिँ जस्तो तपाईँहरू बिच लामो कुराकानी हुँदै थियो, अचानक फोन काटियो र उसले चाहिँ तत्कालै तपाईँलाई म्यासेज गर्यो कि मेरो अगाडि केही आयो त्यही भएर फोन हाम्रो काटियो र तपाईँलाई फेरि म सम्पर्क गर्छु, तुरुन्तै सम्पर्क गर्छु भनेर भन्नुभएको रहेछ।
काट्यो, गर्छु भन्नुभयो र उहाँ पश्चातापमा छु, एपोलाइज पनि भन्नुभएको छ।
ल अब भन्नुहोस्, यो त म्यासेज हामी म्यासेज देखिसक्यो, अलिकति जुम गरेर देखाइदिनु होला डेलिसको।
प्लिज एपोलाइज गरेको छु, पश्चातापमा पनि छु भन्नुभएको छ उहाँले, होइन?
अप्लाइज पनि
यसलाई पछि खिच्दा पनि हुन्छ। म्यासेज यही हो, नेल्सन डेलिसले गर्नुभएको छ र सेल नम्बर यहीँ छ उहाँको।
है। त्यसपछि अब उहाँले के भन्नुहुन्थ्यो भने मैले एक वर्ष अगाडि I already proved कि he proved himself as a cheater, यो मैले पहिल्यै भनेको थिएँ। तर उनीहरूले मलाई इमेल लेखे र उनीहरूले धेरै रिक्वेस्ट गरेको हुनाले नेपाल गएँ र उनीहरूकै अनुकूलतामा मैले डेमो बनाएँ। सायद मलाई लाग्छ भरे तपाईँहरूको भिडियोको पनि रेफरेन्स लिएर झन्डै एक घन्टाको प्रिमियरिङमा राखेको भिडियोले धेरै बोल्नेछ, धेरै भन्नेछ, हामीले थाहा नपाएका रहस्यहरू पनि खोल्नेछ। किनभने Janak sir, you know very well about Nelson Dellis, he is not an extraordinary genius,
होइन, मेमोरी च्याम्पियन दुई चारवटा मेमोरी च्याम्पियन जितिसकेको मान्छे रहेछ।
memory champion हो, is ordinary person I think होइन। स्टेफेन हकिङ्स भनेको छैन नि उनले आफूलाई, न त उनले सोकल्ड अल्बर्ट आइन्स्टाइन नि भनेका छन्।
यहाँ त अब 3 मिनटमा महाभारत, 5 मिनटमा नेपाली डिक्सनेरी पढेर कण्ठ भनेर त्यसरी प्रचार गरे त।
त्यसैले हामी कस्ता छौँ क्या। अनि कृष्ण कणेल दाजु, तपाईँले मलाई फोन गर्नुभएको थियो पोहोर साल, प्रतिभाको खुट्टा नटान्नु न पुण्यजी तपाईँ भन्नुभयो तपाईँले। अब भाग्यजीले पनि गनगन खनखन गर्नुभएको थियो, भाग्यजीको भाग्यको घडा नै फुटाइदिनु भयो विजय साई बाबुले। फर्मुला होइन, मुला खेतीको चाहिँ ज्ञान थियो होला। नासाको कुरा गर्नुभयो, खासा नै जानुभएको रहन्छ उहाँ पछि बुझ्दा। अझ यहाँहरूलाई म भन्छु, आलु खाएर मात्रै पेडाको धाक दिउँ है, पिँडालु पनि खाएको छैन, आलु पनि खाएको छैन, धाक चाहिँ पेडाको नहोस्। विजय बाबु छ, एउटा योग्यता छ, ज्ञानबहादुर साई ज्ञानेन्द्र साई जत्तिकै चलाक र आफ्नो दुनु सोझ्याउन बहुत सिपालु। सायद त्यहाँको पानी नि त्यत्तिकै स्विट हुन्छ कि क्या, मलाई त्यस्तो लाग्न लाग्यो कर्णाली प्रदेशको। र उहाँ यति चतुर, यति बाठो, चाचा चुचु गर्दा पनि मान्छेले पत्याइदिने ऊ गर्नुभएको छ। अब अहिले त उहाँको I have a divine power भनेर प्रचार पो गर्नुभएको छ। यहाँ काली माताका भक्तहरू दुर्वासा भइसकेछन्, कहाँ छ डिभाइन पावर देखाउनु पर्यो हामीलाई भनेर उहाँले फोन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने जे हो, honesty is the best policy, इमान्दार हुनुहोस्। सायद विलियम सेक्सपियरले ठिकै भनेका थिए, आफूलाई स्टेफेन हकिङ्स, अझ उहाँले त हक भन्नुभएको थियो, हकिङ्सभन्दा पनि माथिल्लो कोटिको, अल्बर्ट आइन्स्टाइनको पनि बराजु, कार्ल मार्क्सको पनि जिजुबाजु भनेर प्रचार नगरौँ। र यसपटक स्याललाई दशा लायो भने जङ्गल पस्दो रहेछ, अनि विजय साईलाई दशा लायो भने पुण्य गौतम सब पङ्गा लिने वा नेल्सन डेलिसलाई डेमो देखाउने गर्दा रहेछन्। त्यसैले म उहाँलाई भन्न चाहन्छु, जे हो त्यो बोल्नुहोस्, तपाईँमा केही न केही खुबी चाहिँ छ है। र तपाईँ फेरि पनि हरेस र चरेस नखानुहोस्। तपाईँका समकालीनहरू कोही गाडीमा कन्डक्टर र खलासी होलान्, कोही रनबन डुलिरहेका होलान्, कोही कालीकोटमै होलान्, कमसेकम तपाईँलाई त म जति झन्डै झन्डै म जति नै चिने होलान्, त्यति मान्छेले त चिने अहिले। त्यसलाई क्यापिटलाइज गर्नुहोस्। रत्नाकर डाकु पनि वाल्मीकि भएको उदाहरण छ। र विजय बाबु, तपाईँमा डेमो देखाउने अहिले पनि त्यो अहङ्कार वा त्यो ऊ छ भने मलाई 9841417095 मा सम्पर्क गर्नुहोस्। र तपाईँले, मैले यसपटक पनि झोलाभरि किताब लिएरै हिँडेको छु तपाईँको लागि। कुन किताब भन्दिनँ, मैले पहिला भने जस्तै After the Neocons America at the Crossroad पनि छैन फ्रान्सिस फुकुयामाको, त्यसै गरी रिटर्न बाई नोम चोम्स्की अर्को किताब छ, Pirates and Imperium New and Old, र Political Order in Changing Society लगायतका किताब पनि छैनन्। यसपटक कुन किताब छ रहस्यमा राख्छु। तर म उहाँलाई के भन्न चाहन्छु भने दुईटा काम गरिदिनुहोस् प्लिज। एउटा पैसा फिर्ता गरिदिनुहोस् यदि सिकाउन सक्नुहुन्न, अथवा तपाईँले सिकाएर पनि मान्नुहुन्न भने, सायद अब उहाँले सिकाए पनि गोडाफाट सतर्क, राइट टर्न लेफ्ट टर्न, ल टोली अगाडि बढ्ला भन्ने मात्रै होला, त्योबाट सन्तुष्ट हुँदैनन् मान्छे। त्यस कारणले गर्दाखेरि पैसा फिर्ता गर्नुहोस् पहिलो कुरो इमान्दारीपूर्वक होइन। म उहाँलाई के भन्छु भने without any hesitation you have to present yourself, के आफूलाई तपाईँले लज्जा बिना नै प्रस्तुत गर्नुहोस्। र अर्को कुरो तपाईँले के गरिदिनुहोस् भने कन्फेसन्स गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्, सरेन्डर गर्नुहोस्।
तुरुन्त सम्पर्कमा पनि आउनुहोस्, सम्पर्कविहीन भएर नबस्नुहोस्, सम्पर्कमा आउनुहोस्।
तपाईँको मोबाइल जति रहस्यमय छ तपाईँ पनि त्यतिकै रहस्यमय बन्दै नजानुहोस्। र तपाईँले जे जति मानिसहरूसँग कारोबार गर्नुभएको छ त्यो कारोबारलाई सल्टाउनुहोस्।
जस्तो अघि नेल्सन डेलिससँग कुराकानीको थोरै अंश फेरि पनि भनिदिनु होला। जस्तो तपाईँसँग कुराकानी गर्दा तपाईँको भिडियोहरू पनि उहाँहरूले जति पनि हेर्नु भएको रहेछ होइन त, कृतज्ञ हुनुभयो, धन्यवाद दिनुभयो तपाईँलाई,
हजुर, He already watched my lots of video and he really impressed from me.
धन्यवाद दिनुभयो उहाँले।
Thanks गर्नुभयो, मलाई धन्यवाद भन्नुभयो।
तपाईँले प्रतिक्रिया के दिनुभयो त डेलिसलाई?
होइन, मैले त अब उहाँलाई आफ्नो ग्रेटिच्युड प्रस्तुत गरेँ, मेरो धन्यवाद दिएँ। र उहाँलाई मैले के भनेँ भने अब नेपालीमै संवाद गर्दा राम्रो हुन्छ। तपाईँ एउटा एकदमै असल मानिस हुनुहुँदो रहेछ, तपाईँको हृदय असल छ, तर तपाईँले इनोसेन्टली विजय साईलाई रेस्क्यु गर्न चाहनुभयो, तर त्यसमा तपाईँको रिसर्च यसपटक अलिकति कमजोर भयो, विक भयो भन्दा होइन, त्यो म महसुस गर्छु, I feel so guilty उहाँले भन्नुभयो र उहाँले एपोलाइज पनि गर्नुभएको छ, पश्चाताप पनि यो म्यासेजबाट पनि त्यो स्पष्ट हुन्छ। त्यसकारण यिनै कुराहरू नेल्सन डेलिसको हकमा चाहिँ मलाई के लाग्छ भने, अरे यार तपाईँ ह्युमन बिइङ हो जनक सर, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? मानौ नेल्सन डेलिसले तपाईँलाई बोलाए, कुनै नेल्सन डेभिड कुनै कसैले बोलाए, तपाईँलाई लाग्यो कि अमेरिकामा पनि त फेक मान्छे हुन सक्छन्, तपाईँ जानु हो, तपाईँलाई बोलाए, राम्रो होटलमा लगे, खादा ओढाए, उनीहरूले खुवाए, उनीहरू नै गुड होस्टीको रूपमा काम गरे, तपाईँलाई राम्रो आतिथ्यता दिए भने तपाईँ स्वाभाविक रूपमा यार मैन जस्तो वा हिउँ जस्तो पग्लिने सम्भावना हुन्छ। र मान्छे आधी 50% त स्याक भइसक्छ कि के गर्ने अब, फेरि अर्काको देशमा गएर धेरै बवन्डर गऱ्यो भने हड्डी पसली हुने खतरा पनि हुन्छ, के थाहा। अब फेरि उनी शाही हुन्, यहाँ त शाह डाइनेस्टी चलेको छ, त्यो गफ पनि दिए कि होइन, उता महेन्द्र बहादुर शाहीले फोन गरेका हुन सक्छन् मुख्यमन्त्रीले, अब पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीसँग भेटेको फोटो छ, देउवासँग भेटेको अहिलेको प्रधानमन्त्रीसँग भेटेको फोटो छ, सबैलाई थाङ्नामा सुताएको छ, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला, सोनाम धन्य पत्रकारले पनि पत्याएको भनेको छ। भनेपछि नेल्सन डेलिसको पनि नौनारी फत्रकै गल्ती होला, ओठतालु खङ्ग्रङ्गै सुक्यो होला, के धेरै पङ्गा लिने, अब यसपटक सेफ ल्यान्ड गरौँ, बिचरा डिप्रेसनमा, I'm suffering from depression भनेर उनले भनेका थिए होलान्। त्यसकारण सेफ ल्यान्डको लागि त्यो गरेको हुनसक्छ भन्ने मलाई लाग्छ। र तपाईँ खुद विदेश जानुभयो भने पनि यहाँ अर्काको ग्राउन्डमा त त्यति राम्रो खेल्न सकिँदैन जति होम ग्राउन्डमा खेल्न सकिन्छ भने अर्काको देशमा गएर डेमो बनाउनु यो रिस्की छ र सायद त्यो महसुस उनले गरे र उनलाई पब्लिक सपोर्ट नेपालभित्र यति धेरै छ भन्ने लागेको थियो भने उनले हामीसँग सम्पर्क गर्थे र सायद उनले
पुण्य गौतमकै किताब पढेर डेमो देखाउँथ्यो होला है।
त्यो पनि हुन सक्थ्यो, पोसिबल।
जस्तो नि पुण्य सर, त्यो डेलीसँगको अन्तर्वार्ता त्यो भिडियो आइसकेपछि पनि त विजय शाही फेरि लाइभ बसेर ल हेर्नुहोस् मेरो प्रगति अझै बढ्नेछ भन्ने तरिकाले उनले अलिक गौरवका साथ भने होइन, के भन्नुहुन्छ त यसलाई त? अनि त
अब उनले गौरव गर्ने ठाउँ अझ छ, किनभने उत्कृष्ट अङ्ग्रेजी जो उनको छ, कालीकोटको सबैभन्दा त्यो क्षेत्रको सबभन्दा खुङ्खार अङ्ग्रेजी उनको रहेछ। तास तास
त्यही त सरकारी स्कुलमा पढेको, त्यही भएर नजानेको, मैले कहिले पनि अङ्ग्रेजीमा बोलेको थिएन भनेर भने कि
ए तपाईँ पनि मास्टर डिग्री होल्डर हो अङ्ग्रेजीको, म पनि पिएचडी लेभलको मान्छे, कार्ड भनेर यसै गरी सिकाएको थियो। He seems to be a pampered child, I think so. What a joke यार।
Government त म पनि गभर्मेन्टै स्कुलको
अब अहिले मलाई लाग्छ एक शताब्दीको लागि जोक्सहरू भरपुर भइसक्यो, ट्रोलहरू अब अरूले नबनाए हुन्छ, यही ट्रोल मात्रै जाने भयो। त्यस कारणले गर्दाखेरि कार्ड नेपाली डाउट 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 यही हो। इन्जिनियरिङमा नाम नलेखे तिनजना मध्ये थर्ड भएको प्रतिभा हो विजय शाही, लड्तरो मान्छे हो।
15 दिनमै अब त्यो के अरे अङ्ग्रेजी भाषा सिक्नेहरू त हो।
15 दिनमा अब उनी त के छ, काली माताको कथित जादु छ क्या अरे, अब 15 मिनट 15 घन्टा भन्दिनँ बेर छैन। त्यस कारणले गर्दाखेरि सिकुन्, मेरो शुभकामना छ, राम्रो बोलुन्, हामी चाहन्छौँ उनले फ्लुएन्ट बोलुन्। ए बाबा डाक्टर तारानाथ शर्मा, तपाईँले मैले हामी सबैले, महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि कुनै बोर्डिङ स्कुल पढेको होइन, सरकारी स्कुल नै पढेका हौँ, सामुदायिक स्कुलकै उत्पादन हौँ। त्यस कारणले गर्दाखेरि बहानाबाजी चल्दैन। तपाईँको के हुन्छ भने नि, यो मलाई जहाँसम्म लाग्छ कि जस्तो प्रेसिडेन्ट सी जिनपिङले इन्टरनेसनल प्लेटफर्ममा अङ्ग्रेजीमा बोल्दैनन्, मान्डारियन भाषालाई माया गर्छन्, he loves his language so much के। त्यसकारण तपाईँ विदाउट एनी हेजिटेसन आफ्नो भाषालाई माया गर्नुहोस्। अङ्ग्रेजी नजान्नु पाप हो। मलाई फ्रेन्च आउँदैन के मलाई घृणा गर्ने? मलाई ल्याटिनो भाषा आउँदैन, मलाई हिन्दी नआउन सक्छ,
त्यसो भए त विजय शाहीले अङ्ग्रेजी आएन किन घृणा गर्ने भन्ने प्रश्न नै आउला नि त।
तर उनले कसरी आफूलाई प्रस्तुत गरे होइन, म नेपाली नै चुज गर्छु, I choose my language भनेर उनले भनेको भए त राम्रो हुन्थ्यो नि त। इन्टरप्रेटर त्यहीँ रहेछ, फेरि टुटेफुटेको अङ्ग्रेजीमा यसो बोल्न सक्ने, सायद ट्युसनको राम्रै मास्टर होला। अब त्यस्तो हुँदाहुँदै उहाँले अब नेपाली कुकुरको बेलायती भुकाइ भने जस्तो, टकिङ टोकियो लुकिङ लन्डन भने जस्तो, अनि त्यसपछि हुज फादर्स what vitamin टाइपको, कसको बाउको के तागत टाइपको अङ्ग्रेजी बोलेर आफूलाई बर्बाद बनायो।
जस्तो यो भनिरहँदा नि पुण्य सर, विजय शाहीले 5000मा चाहिँ फेरि अङ्ग्रेजी सिकाउँछु म भनेर पनि भन्नुभएको रहेछ। उहाँको अङ्ग्रेजी सिकाइ कस्तो होला, के लाग्छ तपाईँलाई?
अब यसो गरौँ, विजय शाही बाबुले फेरि अब रमाइलो या नयाँ नयाँ गाई जात्रा कहिले हो गाई जात्रा साँच्ची?
ए
त्यो गाई जात्रा नलगाए भयो, उहाँकै सो हिट हुन्छ।
त्यो कोचिङलाई के गाई जात्रा भन्नुभयो तपाईँले?
काहीँ नभएको जात्रा हाँडी गाउँमा हुनेछ। यस्तो आफै सिक्नुपर्ने, आफै त महादेव उत्तानो टाङ कसले देला बर। अब 5000 फेरि अर्को फन्डा है, कतिजना नेपालीहरू फेरि 5000 केसमा डङरङ्गै लड्ने भए फेरि करोडौँको उठ्ती पुर्ती हुने भयो।
ल जस्तो हामी अब अन्त्यमा नै आइसकेका छौँ।
अब कल्पना गर्नुहोस्, विजय साईले अङ्ग्रेजी सिकाएका मान्छे कस्तो होला, I just imagine. यसो गर्लान् क्या, जस्तो पानी माग्यो भने पा पा PANI पानी पानी भन्लान् क्या तिनीहरूले।
ए अनि के अरे वाटर होला भन्ला नि फेरि।
वाटर कि के रे भनेर यस्तो टाइपको होला।
जस्तो हामी अन्त्यमा आइसकेका छौँ पुण्य सर, जस्तो कि तपाईँले धेरै मानिसहरूको धेरै अभियन्ताहरूको विषयमा आफ्नो कुराहरू राख्दै आउनु भएको छ, तर यो विजय साईको बारेमा चाहिँ तपाईँले सुरुदेखि नै आलोचनाबाट सुरु गर्नुभयो कि तपाईँको भित्री ब्रह्मले नै यो फेकै हुन् भन्ने लाग्यो कि तपाईँ पनि एक ढङ्गको ज्योतिषी हो कि कसरी आयो यो कुरा?
होइन, आलोचना होइन, समालोचनाबाट सुरु भयो, क्रिटिकल क्रिटिसिजम। मैले त
होइन, तपाईँले सुरुमै विजय साईले कहाँ विश्वास गर्ने भन्ने त
अरे बाबा जनक सर, तपाईँ इतिहासकै साक्षी हुनुहुन्छ। तनहुमा आएको त्यो फोन आज पनि सम्झिन्छु। नभए बालक आदित्य जस्तै विलक्षण कोही सुपर नेचुरल पावरवाला मान्छे जन्मियो भने बेनिफिट अफ डाउट दिएँ। तपाईँलाई सत्य कुरो गरौँ, आज पनि मेरो झोलामा खादा छ है। म 5% हरेक कुरोको बेनिफिट अफ डाउट मानौ।
के विजय साईले लगाइदिनु भनेर?
मेरो किताबबाट डेमो देखाए, यही स्थानमा देखाए, मेरो किताबबाट देखाए भने त उनलाई मैले गुरु भेटी दिनु परेन, दोसल्ला ओढाउनु परेन। त्यस कारणले गर्दाखेरि मैले बेनिफिट अफ डाउट दिएको। तर म 3 जुनीसम्म सफल हुने छाँटकाँट देखिएन यो कुरामा।
त्यसो भए तपाईँको यो खादा त त्यत्तिकै पुरानो भएर जाने भयो त।
खादा सायद अब विजय बाबुको सौभाग्यमा छैन, खाजा चाहिँ होला, खादा छैन।
त्यही हो। ल अब हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अब अन्त्यमा विजय साईलाई केही म्यासेज छ तपाईँको?
विजय साई बाबु, तपाईँले अब एक राउन्ड इमोसनल ब्ल्याकमेलिङ गर्न सक्नुहुन्छ। म यस्तो अवस्थामा पुगेँ, डिप्रेसनमा पुगेँ, मलाई यस्तो अवस्था भयो भनेर। तर गोहीको आँसु सुरो आँसु नचुहाउनुहोस्, बाँच्नुहोस्, रूपान्तरण गर्नुहोस्। रत्नाकर डाकु पनि वाल्मीकि भएको छ, तपाईँ पनि रूपान्तरण हुन सक्नुहुन्छ। म यो मान्दिनँ कि तपाईँले यहाँ कुनै युद्धको सञ्चालन गर्नुभएको छ र पचासौँको ज्यान मार्नु भएको छ, कसैको घरै लुटिसक्नुभयो, धेरै मान्छेहरू तपाईँको कारण आत्महत्याको डिलमा पुगे। म यस्तो भन्दिनँ, तर तपाईँले चिटिङ गर्नुभएको छ। You are a liar, you are a scammer, you are a cheater, I know very well. त्यसकारण इमान्दारीपूर्वक तपाईँले त्यो रकम कलम फिर्ता गर्नुहोस् र नभएको प्रतिभाको प्रचार नगर्नुहोस्। +2 अब टुटेको छ कि अथवा अगाडि बढेको छ, आफ्नो पढाइ अगाडि बढाउनुहोस् है बाबु।
भनेपछि यसमा करियर छैन विजयको।
होइन, विजयले अब यो त के हुन्छ भने पुण्य गौतमले क्रिकेटमा चोरीफोरी गरे जस्तै हो क्या। मैले क्रिकेट खेल्छु भनेर यहाँ धाक जमाएँ भने म उल्लु हुन्छु? हुन्न, बेवकुफ हुन्न। बलिङ र ब्याटिङ नै थाहा छैन मलाई। त्यस कारणले गर्दाखेरि जे थाहा छ त्यही गरौँ, नजाने गाउँको बाटो नसोधौँ। अब यहाँ के हुन्छ भने उही तपाईँको राजेश हमालज्यूले फिल्ममा त रेसलर बन्न सक्नुहुन्न हुन्छ, तर रियल जीवनमा सक्नुहुन्न नि। जे सकेको त्यही गर्ने हो। फेरि प्रचण्ड कमरेडले म्युजिक भिडियोमा खेले जस्तै अथवा शेरबहादुर देउवाजीले मदन भण्डारी जस्तै भाषण गर्न खोजे जस्तै उल्लु काम हुन्छ, यस्तो नगरौँ।
हस्, thank you Punya sir यो समय र संवादको लागि।
धन्यवाद, thank you, thank you.